क्यान्सर कर्कट राशि।
असार २०८३ कर्कट राशिका लागि अत्यन्त शुभ, अवसरमूलक र भाग्य उन्नतिको महिना रहनेछ। बृहस्पति आफ्नै राशिमा उच्च प्रभावका साथ रहेकाले जीवनमा स्थायित्व, सम्मान र नयाँ अवसरहरू प्राप्त हुने समय रहेको देखिन्छ। तपाईको आत्मविश्वास त्यसैगरी दीर्घकालीन योजनाहरू सफल बन्ने संकेत देखाएको छ। सूर्य मिथुन राशिमा द्वादश भावमा रहेकाले विदेश खर्च, यात्रा तथा मानसिक चिन्तामा वृद्धि हुन सक्छ, तर यही स्थिति आध्यात्मिक उन्नति र आत्मविश्लेषणका लागि पनि उपयोगी रहने देखाएको छ। मंगल महिनाको प्रारम्भमा मेष राशिमा रहेर दशम भाव बलियो बनाउनेछ, जसले करियरमा गति, नेतृत्व क्षमता र कार्य क्षमतामा सक्रियता बढाउनेछ। 6 गतेपछि वृष राशिमा प्रवेश गरेपछि सामाजिक सम्बन्ध, सञ्चार र यात्रामा सक्रिय गराउनेछ। बुध 12 गतेसम्म मिथुन राशिमा रहेर खर्च, विदेश र गोप्य योजनाहरू सक्रिय बनाउनेछ। त्यसपछि कर्कट राशिमा प्रवेश गरेपछि तपाईको निर्णय क्षमता, बोल्ने शैली र आत्मविश्वास अत्यन्त बलियो बन्नेछ। 20 गतेपछि बुध वक्री हुँदा पुराना योजना, पुराना सम्बन्ध र रोकिएका कामहरू पुनः सक्रिय हुनेछन्। शुक्र 19 गतेसम्म कर्कट राशिमा रहेकाले प्रेम, आकर्षण, विलासिता र पारिवारिक सुख प्राप्त हुनेछ। त्यसपछि सिंह राशिमा गएर आर्थिक दबाव र खर्च बढाउन सक्छ। समग्र रूपमा यो महिना भाग्य उदय, अवसर विस्तार र आत्मविश्वास मजबुत बनाउने समयको रूपमा हजुरले लिन सक्नुहुनेछ। प्रेम र वैवाहिक जीवन र पारिवारिक सम्बन्ध के कस्तो रहनेछ भन्ने प्रश्नमा प्रेम जीवनमा यो महिना अत्यन्त राम्रो रहनेछ। बृहस्पति शुक्रको प्रभावले प्रेम सम्बन्धमा गहिराई, विश्वास र भावनात्मक सम्बन्ध बढाउनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना बलियो रहेको छ। प्रेममा रहेका व्यक्तिहरू विवाहतर्फ अगाडि बढ्न सक्ने बलियो भनौँ न एउटा महत्त्वपूर्ण बृहस्पतिले परिवर्तन योग बनाएको छ। तसर्थ अत्यन्त राम्रो हुने सम्भावना प्रबल रहनेछ। विवाहित व्यक्तिहरूका लागि आपसी समझदारी, सन्तान सुख, पारिवारिक सुख वृद्धि हुनेछ। तर महिनाको उत्तरार्धमा कामको दबावका कारण सानो अल्झनहरू आउन सक्छ। यसप्रति भने सामान्य सचेत रहन हजुरहरूलाई जानकारी दिन्छु भन्दै अब जाउँ करियर, जागिर, राजनीति र नेतृत्व क्षमता के कस्तो रहनेछ यो असार महिनामा। करियरका हिसाबले यो महिना कर्कट राशिका लागि अत्यन्तै बलियो रहनेछ। बृहस्पति लग्नमै रहेकाले नेतृत्व क्षमता, प्रतिष्ठा र सम्मान बढ्नेछ। जागिरमा पदोन्नतिको सम्भावना रहनेछ। नयाँ जिम्मेवारी र विशिष्ट व्यक्तिहरूको समर्थन कार्यक्षेत्रमा सफलता मिल्ने सङ्केत समेत देखाएको छ। राजनीति, प्रशासन, शिक्षा, सामाजिक सेवा, होटल, रियल इस्टेट तथा सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई विशेष लाभ प्राप्त हुनेछ। मङ्गल दशम भावमा विशेष प्रभाव रहने भएको कारणले गर्दा कार्यमा गति र साहस पनि वृद्धि हुने देखिन्छ। त्यसैगरी व्यापार, आर्थिक अवस्था र सेयर बजारका दृष्टिले के कस्तो रहनेछ विचार गरौँ। आर्थिक दृष्टिले यो महिना अत्यन्त राम्रो देखिन्छ। बृहस्पति लग्नमै भएकाले नयाँ अवसर, आम्दानी र आर्थिक स्थायित्व रहनेछ। विशेष लाभ रियल इस्टेट, होटेल र पर्यटन, त्यसैगरी कृषि, सरकारी ठेक्का, पारिवारिक व्यवसाय र सेयर बजारमा दीर्घकालीन लगानी लाभदायी रहनेछ। स्थिर कम्पनीमा लगानी राम्रो, हतार नगरी निर्णय गर्नुपर्ने देखिन्छ। तर महिनाको अन्त्यतिर खर्च बढ्न सक्छ। विशेष गरी यात्रा वा विलासितातर्फ ध्यान केन्द्रित हुन सक्छ। यसप्रति भने विचार पुर्याउनुहोला। र त्यसै गरी जाउँ शिक्षा, यात्रा र वैदेशिक अवसरहरूतर्फ। विद्यार्थीहरूका लागि यो महिना अत्यन्त शुभ रहेको छ। ध्यान, स्मरण शक्ति र भनौँ न विशेष बढ्ने सङ्केत समेत देखाएको छ। तसर्थ ध्यान गर्नुहोला। 5 मिनट सबैजना विद्यार्थीहरूले बिहान उठेर ओमको उच्चारण गर्नुभयो भने तपाईको स्मरण शक्ति तेजिलो बन्नेछ र त्यसैगरी तपाईलाई ठुलै सफलता मिल्नेछ। सफलताको क्षेत्र विचार गर्दा प्रशासन, व्यवस्थापन, चिकित्सा, शिक्षा, सामाजिक विज्ञान र विदेश अध्ययन र रोजगारीका अवसरहरू समेत बलियो रहनेछ। विदेश यात्रा वा कागजातसँग सम्बन्धित कामहरू पनि अगाडि बढ्ने सङ्केत देखाएको छ। अब जाउँ स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्ष के कस्तो रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर सूर्य द्वादश भावमा भएकाले मानसिक थकान, अनिद्रा, खर्चको तनाव र आँखाको समस्याहरू देखिन सक्छ। तर बृहस्पति लग्नमा भएकाले रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुनेछ। आर्थिक रूपमा यो महिना अत्यन्त राम्रो रहनेछ। ध्यान, पूजा, मन्त्र जप र गुरु सेवाबाट मानसिक शान्ति प्राप्ति हुनेछ। त्यसैगरी सावधानी, उपाय र महिनाको निष्कर्ष के कस्तो रहेको छ तर्फ विचार गरौँ। सावधानी हुनुपर्ने विशेष गरी के के सेक्टरहरू रहेका छन्, कस्ता कस्ता कुराहरू बच्नु पर्दछ, कुन कुन ग्रहको पूजन गर्दा यो महिना अत्यन्त राम्रो हुन्छ, पूजा कसरी गर्न सकिन्छ, कुन गुरु मार्फत गराउँदा हुन्छ, यी सबै कुराहरू हजुरहरूलाई उपायको रूपमा म राखिदिनेछु। असार 2083 कर्कट राशिका लागि भाग्य उदय, प्रतिष्ठा वृद्धि र जीवनमा स्थायित्व ल्याउने महिना रहेको छ। यो भयो विशेष गरी निष्कर्ष। अब जाउँ शुभ उपायतर्फ। सोमबार शिव भगवानको पूजन गर्नु र ओम सोम सोमाय नमः भन्ने मन्त्रको स्मरण गर्नु, 108 पटक जप गर्नु तपाईका लागि राम्रो रहनेछ। सेतो वस्त्र, चामल वा दुध दान गर्नु र त्यसैगरी माताको सेवा गर्नु, आमाको सेवा गर्नु, आमाले भनेको कुराहरू मान्नु, आमासँग झै झगडा र मनमुटाव नगर्नु तपाईका लागि अत्यन्तै भाग्यशाली योग बन्ने देखिन्छ। यदि आमाको चित्त दुखाउनु भयो भने तपाईको भाग्य तहस नहस हुन्छ, ख्याल गर्नुहोला। र सावधान हुनुपर्ने उपायहरूमा अनावश्यक खर्च नगर्नु, खर्चलाई नियन्त्रण गर्नु, मानसिक तनावबाट बच्नु, निर्णयमा हतार नगर्नु, यो अत्यन्तै महत्त्वपूर्ण जानकारी रह्यो। र विशेष गरी द्वादश भावमा रहेको सूर्य ग्रहको जाप गराउनु गुरुहरू मार्फत, भनौँ न हजुरको आफ्नो कुल गुरुहरू हुनुहुन्छ होला, उहाँहरू मार्फत यो महिना चाहिँ के पूजा गराउँ, के ग्रह शान्ति गराउँ भन्दै हुनुहुन्छ भने सूर्य नारायण भगवानको जाप गराउन सक्नुहुन्छ। यदि गुरुहरू सम्भव भएन र जप गराउनु नै छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा पनि हजुरले एसएमएस गरेर आफ्नो नाम नम्बर टिपाएर जाप गराउन सक्नुहुन्छ। गोत्र नाम त्यसका लागि हजुर आइरहनु पर्ने अवस्था रहँदैन, हजुर अनलाइनबाट एकछिन जोडिएर गुरुहरूसँग साक्षात्कार गरेर जापमा सरिक हुन सक्नुहुनेछ भन्ने विशेष यो जानकारी दिएँ। र त्यसैगरी अब जाउँ निष्कर्षतर्फ। असार 2083 कर्कट राशिका लागि अत्यन्त भाग्यशाली महिना बन्नेछ। भाग्य उदय, सम्मानमा वृद्धि र जीवनमा स्थायित्व ल्याउने अत्यन्त शुभ महिना बनेर आएको छ। तसर्थ तपाईँका लागि शुभ अङ्क 2, शुभ बारमा सोमबार र बिहिबार रहेको छ भने भाग्यबल 92% एकदमै राम्रो देखिन्छ। तसर्थ यसरी हेर्दा तपाईका लागि राम्रो महिनाको रूपमा यो महिना बन्नेछ। तसर्थ यो महिनाको विशेष लाभ प्राप्त होस् भन्नका लागि अझ विशेष हजुरको जन्मकुण्डलीका ग्रह गोचरीय अवस्था अनुसार पनि, जस्तो बृहस्पति लग्नमा त आयो गोचर अनुसार, तर तपाईको जन्मकुण्डलीमा बृहस्पति अष्टममा गएर नीच भएर बसेको छ अथवा कुनै स्थानमा गएर चाहिँ नीच अवस्थामा छ। त्यसैगरी ग्रहगोचरीय अवस्थाहरू जन्मकुण्डलीमा विशेष भावगत हिसाबमा भनौँ न खराब भावमा गएर बसेका रहेछन्, पाप ग्रहसँग बसेको रहेछ भने यसले उन्माद, घमण्ड, अत्याचार र अरूमाथि गरिने जुन घमण्डको प्रभाव छ त्यस्तो वृद्धि हुन सक्छ। त्यसलाई नियन्त्रण गर्नु अत्यन्त राम्रो हुन्छ। तसर्थ त्यसका लागि भने जन्मकुण्डली चिना टिप्पण हजुरले देखाउनुहोला। आफ्नो डेट अफ बर्थबाट पनि देखाउन मिल्छ। जन्ममिति, जन्म समय र जन्मस्थानको याद छ भने हजुरले हामीलाई पनि कुण्डली विश्लेषणका लागि म्यासेज गर्न सक्नुहुन्छ। त्यसको पनि निश्चित शुल्क हजुरले पेमेन्ट गरे पश्चात हजुरले टाइम प्राप्त गर्न सक्नुहुन्छ र अनि मात्र हजुरको जन्मकुण्डली विश्लेषण हुनेछ भन्ने कुराको यो विशेष शुभ भाव प्रकट गर्दै हजुरको विशेष जन्मकुण्डलीमा बृहस्पति उच्च छ, अत्यन्त भाग्य भावमा गएर बसेको छ भने त्यस्ता व्यक्तिहरूले विश्व नै उल्टाउने गरी धन सम्पत्तिहरू सफलताको शिखरमा पुग्ने समयको रूपमा यसलाई लिन सक्नुहुनेछ भन्दै असार महिनाको यो राशिफल वाचनको यो कार्यक्रमबाट बिदा हुनु पूर्व हजुरहरू कुन स्थानबाट हामीलाई सुनिरहनु भएको छ, नेपाल अथवा नेपालका विविध जिल्लाहरू अथवा देश विदेश कहाँबाट सुन्दै हुनुहुन्छ, विदेश भए कुन स्थानदेखि सुन्दै हुनुहुन्छ, अवश्य पनि हामीलाई सहज हुनेछ कार्यक्रम बनाउनका लागि कहाँबाट हामीलाई सुनिरहनु भएको छ कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो कार्यक्रमलाई केही सल्लाह सुझाव दिनु छ भने सल्लाह सुझाव पनि हजुरले दिन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण। यहाँहरूको असार महिना शुभ रहोस्।